नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई पर्दा संसारमा। मिनबहादुर भाम निर्देशित साम्बाला चलचित्र अहिले चर्चाको शिखरमा छ, तर मलाई चाहिँ तिब्बतियन भाषामा भएकाले बुझिँदैन होला जस्तो लागेर सुरुमा जाँगरै चलेन। तर रिभ्यू अनि समाचारहरूमा धेरै नै राम्रो प्रतिक्रियाहरू देखिसकेपछि मैले आफूलाई रोक्नै सकिनँ। के साम्बाला चर्चा भए जस्तै राम्रो छ त? फिल्मले दिन खोजेको सन्देश के हो अनि साम्बाला भनेकै के हो? मैले बुझेसम्मका कुराहरू आज यो भिडियोमा तपाईहरुसँग सेयर गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ साम्बालाको अर्थबाट। फिल्मबाट मैले बुझेअनुसार साम्बाला भनेको यस्तो पवित्र भूमि हो जहाँ बुद्ध जस्ता ज्ञानीहरूको जन्म हुन्छ। बिम्बात्मक रूपमा साम्बालाको अर्थ आमाको गर्भलाई लिइएको छ अनि सुख भन्ने कुरा ज्ञानको बाटोबाट मात्रै सम्भव छ भन्ने कुरालाई पनि फिल्मले बलियो ढङ्गमा प्रस्तुत गरेको छ। कालो पोथी जस्तो टिपिकल फिल्मबाट दर्शकमाझ लोकप्रिय बनेका निर्देशक बामले युगले नबिर्सिने अर्को फिल्म साम्बाला दिएका छन्। यो केवल फिल्म मात्रै होइन, हिमाली भेगको जीवन हो। सुखको खोजीमा भौतारिएर हिँडेकाहरूलाई ज्ञानको बाटो देखाउँदै जीवन बुझाउने एउटा दर्शन पनि हो अनि नेपाली फिल्म क्षेत्रको लागि एउटा अमूल्य सम्पत्ति हो। फिल्मको विषयवस्तुका रूपमा हिमाली जीवनशैली, संस्कृति अनि सामाजिक चिन्तनहरू पाइन्छ। साम्बालामा खास गरी ज्ञानको उपयोग र अध्यात्मको प्रभावलाई केन्द्रमा राखिएको छ। प्रेम, प्रकृति, विश्वास, सोच, दुःख, घृणा अनि अध्यात्मबाट प्राप्त हुने सुखको अनुभूति जस्ता विषयहरूलाई उठाउँदै फिल्म एउटा यात्राको पेरिफेरीमा अघि बढिरहन्छ। जन्म र मृत्यु के हो अनि समर्पण के हो भन्ने विषयलाई पनि निकै गम्भीरतापूर्वक फिल्ममा उठाइएको छ। फिल्मको परिवेशको कुरा गर्नुपर्दा हिमालबाट सुरु भएर हिमालमै सकिएको फिल्म हो साम्बाला, जहाँ बहुपति प्रथाको चलन रहेको छ। चौरी गाई, भेडाको आवाज, टुङ्नाको धुन, आलु मात्रै फल्ने ठाउँको कथा, बाक्लो हिमाली पहिरनले पनि परिवेशलाई जीवन्त बनाएको छ। जब जब हिमालका क्यानभासहरू आउँछन्, हामी त्यही दृश्यहरूमा टोलाउन पुग्छौँ। खोलाको कञ्चन पानी, फुसफुसे हिउँ, ज्यान तताउनका लागि पिइने सोमरस, गुम्बा, ध्वजा जस्ता कुराहरूलाई ठूलो पर्दामा हेरिरहँदा आफू त्यही छेउमा बसेर हेरिरहेको आभास मिल्छ। ढुङ्गा खोपेर मायाको चिनो राख्ने चलन पनि फिल्ममा देखाइएको छ। त्यस्तै पात्र र चरित्रको कुरा गर्नुपर्दा फिल्मको मुख्य पात्रको रूपमा थिन्ले ल्होमोले एज अ पेमाको रोल गरेकी छन्, जुन रोलबाट उनले स्विजरल्यान्डमा सम्पन्न लोकार्ने फिल्म फेस्टिभलमा अवार्ड समेत जितेकी थिइन्। नयाँ दुलहीका रूपमा देखिने उनको तीनजना दाजुभाइसँग विवाह हुन्छ। कोमल तर जिम्मेवार युवतीका रूपमा उनी देखिएकी छन्। एउटा सत्य कुरा बताउनका लागि थालेको यात्रामा उनले जीवनलाई कसरी बुझ्छिन् र अन्तर्मनको यात्रा अध्यात्मतर्फ कसरी मोडिन्छ भन्ने कुरा फिल्मको मूल विषय हो। त्यस्तै टासी प्लेड बाई तेन्जिन डाल्हा, उनी पेमाको जेठो पतिका रूपमा देखिन्छन्। उनी पारिवारिक जिम्मेवारी बोकेर व्यापारका लागि लासा जाने गर्छन्। अर्को पात्र कर्मा अर्थात् सोनम थप्देन, उनी रिम्पोचे प्लेड बाई लोटेन नामलिङको सेवा गरेर बसेको एक भिक्षु लामा हुन्। जीवनबारेको बुझाइ र शान्त भएर सही चिन्तन गर्ने चरित्रमा उनलाई देख्न सकिन्छ, जसको सङ्गतबाट पेमाको सोच्ने तरिका पनि बदलिन्छ। अर्को मुख्य पात्रको रूपमा लिन सकिन्छ दावालाई। चाइल्ड आर्टिस्टका रूपमा रहेका कर्मा वाङ्गेल गुरुङको अभिनय एकदमै मन पर्यो मलाई चाहिँ। उनी कान्छो भाइका रूपमा फिल्ममा देखिएका छन्। उनले हरेक चरित्रलाई निकै मजाले निर्वाह गरेका छन्। हँसाउँदा होस् अथवा रिसाउँदा, इनोसेन्ट भएर कुरा गर्दा होस् वा मातेर धुत भएको बेला उनले दर्शकलाई फुल इन्टरटेन गराउँछन्। फिल्ममा कर्मा शाक्य एज अ रामसरको क्यारेक्टरमा देखिएका छन्, जसका कारण पेमाको वैवाहिक जीवन सङ्कटतर्फ धकेलिन्छ। त्यसपछि पेमाले सत्यको त्यो लामो अनि कठिन यात्रामा निस्कनुपर्ने हुन्छ। फिल्ममा घोडाको नाम नाम्खा दिइएको छ। पेमाको यात्रामा उनी अन्तिम साथी हुन्छ। फिल्मको कथानकको कुरा गर्नुपर्दा सुरुबाटै फिल्मले पेमा सँगसँगै यात्रा गरिरहन्छ। टासी र उनका दुई भाइहरू कर्मा र दावासँग विवाह गरेको दृश्यबाट फिल्म सुरु भएपछि विवाहको केही महिनामा टासी व्यापारका लागि लासा जानुपर्ने हुन्छ। यता कर्मा गुम्बामा हुन्छ, दावा सानै हुन्छ। ऊ पेमाको रेखदेखमा बस्छ। यही बेला रामसरको इन्ट्री हुन्छ अनि पेमा गर्भवती हुन्छ। गाउँभरि हल्ला हुन्छ, गर्भको बच्चा रामसरको हो कि टासीको हो भनेर। यो कुरा त ट्रेलरमै देखिएको कुरा हो। आखिर बच्चा कसको हुन्छ, त्यसपछि पेमाको जीवन कस्तो हुन्छ?
लासाबाट हराएको टासी भेटिन्छ कि भेटिँदैन, लामा बनेको कर्मले पेमालाई साथ दिन्छ कि दिँदैन भन्ने कथानकमा रमाउन तपाईँले पनि फिल्म हेर्नै पर्ने हुन्छ। फिल्ममा पुनर्जन्मको कुराहरू पनि आइरहन्छ। कथानक र दार्शनिक कुराले यसरी बाँध्छ कि हामीलाई नचरपटाइकन ध्यानमा बसिरहेको जस्तो फिल हुन्छ। फिल्मको सकारात्मक पक्षहरू केलाउनु पर्दा हिमाली भेगको जीवनशैली, रहनसहन, भाषा संस्कृतिहरूलाई जीवन्त अभिनय मार्फत प्रस्तुत गरिएकाले फिल्म निकै नै बलियो लाग्छ। हरेक कलाकारहरूको अभिनयमा कमजोरी देखाउने कुनै ठाउँ नै भेटिँदैन। इभन नन एक्टर कलाकारहरूले पनि एकदमै राम्रो अभिनय गरेका छन्। फिल्म एकदमै स्मुथ भएर चल्छ। पर्दामा फिल्म होइन, जीवन नै चलिरहेको जस्तो फिल हुन्छ। सिनेमाटोग्राफी र निर्देशकको खुबीको पनि तारिफ गर्नैपर्छ हामीले, किनकि फ्रेमिङ, कम्पोजिसन र कुन तरिकाले देखाउँदा दर्शकलाई एकदमै मनपर्छ अनि कथाले मागे जस्तो सिनहरू क्रिएट हुन्छ भन्ने कुरालाई रहस्यमय तरिकाले प्रस्तुत गरिएको छ। हिमालको श्रृङ्खला, चौरी गाईहरूको लस्कर जस्ता दृश्यहरू आँखामै बसिरहन्छन्। अनि अर्को बलियो पाटो हो नेपालीपनको सङ्गीत। फिल्ममा कहीँ कतै मोडर्न आवाज सुन्नु पर्दैन। प्रकृतिमा पाइने खोलाको आवाज, भेडा बाख्राको आवाज, घोडाको घन्टी, त्यस्तै आध्यात्मिक साउन्ड, सहनाई, डम्फु अनि टुङ्नाको धुनहरू सुन्न पाइन्छ। तिब्बतियन भाषाको लोकगीत त्यो पनि जीवन्त बारामा सुनाइएको छ। फिल्ममा दृश्य भाषा पनि बेजोड रहेको छ। पेमाको यात्रा कति कठिन छ भन्ने कुराहरू दृश्य हेरेरै बुझिन्छ। उनको अनुहारको भाव, पात्रहरूको मौनता अनि अप्ठ्यारो बाटोले संवाद बिना पनि धेरै ठाउँमा कथानकलाई सपोर्ट गर्छ। दृश्यले नै भावना बोल्छ। अङ्ग्रेजी र नेपाली सबटाइटल सरल भाषामा भएकाले अल्मलिनु पर्दै पर्दैन। फिल्म सरसर्ती हेर्दा आँखा दृश्यमा रमाउँछ भने मन चाहिँ फिल्मले दिने मूल भावको गहिराईमा डुब्छ, अर्थात् जीवनलाई गहिरिएर बुझ्न र मोक्षको खोजी गर्न साम्बालाले प्रेरित गर्छ। नर्मली फिल्महरूमा एउटा न एउटा खलपात्र उभ्याइएकै हुन्छ, तर यो फिल्ममा त्यस्तो छैन। खलनायक भनेको मान्छेले सोच्ने गलत कुराहरू देखाइएको छ। एउटै कुरालाई मान्छेहरू कसरी फरक फरक तरिकाले सोच्दा रहेछन् भन्ने फिल्ममा देख्न पाइन्छ। फिल्म राम्रो हुँदाहुँदै पनि केही प्रश्नहरू, केही जिज्ञासाहरू भने मेरो मनमा उब्जिएको छ। जस्तो कि 2 घन्टा 30 मिनटको फिल्ममा झन्डै आधा घन्टा जति चाहिँ खदा लगाउँदैमै बिते जस्तो लाग्यो मलाई। खदा लगाउने कार्यक्रमलाई अलिक कम गर्न मिल्थ्यो कि केही ठाउँमा फिल्म निकै स्लो भयो जस्तो पनि लाग्छ। अन्त्यमा कहीँ न कहीँ कतै न कतै दावालाई स्पेस दिइएको भए हुन्थ्यो जस्तो लाग्छ। फिल्ममा दावाले खेलाउन प्लेन बोकेको दृश्यले आधुनिकताले छुँदै गरेको बुझाउँछ भने अर्कोतिर कपाल कोर्ने चाहिँ झाडु देखाइएको छ, त्यहाँ काइँ पुगेको छैन र जस्तो लाग्छ। त्यस्तै रामसरको चरित्र चित्रण पनि अलिक अधुरै लाग्यो मलाई चाहिँ। हुन त मैले नबुझेको पनि हुनसक्छ, तर फ्ल्यासब्याक हो कि सपना हो कि इमेजिनेसन मात्रै हो कि फिल्मले एक खालको इल्युजन क्रिएट गर्दै फरक दुनियाँमा पुर्याउँछ। नेपाली सिनेमालाई विश्वमा चिनाउन लागिरहनुभएका निर्देशक मिनबहादुर भामको आँटलाई सलाम भन्न चाहन्छु। साम्बाला बजेटको हिसाबले पनि नेपालमा बनेमध्येकै सबैभन्दा हाई बजेटको मुभी हो, जसले 74औं बर्लिन इन्टरनेसनल फिल्म फेस्टिभलमा 2024 फेब्रुअरी 25मा गोल्डेन बियर विधामा नोमिनेसनमा परेको थियो। स्क्रिन प्ले, सिनेमाटोग्राफी, सङ्गीत अनि विशेष गरी निर्देशकीय पाटो निकै गजब रहेको छ, जसलाई हेर्न भारतका मसहुर अभिनेता नवाजुद्दिन सिद्दिकी र निर्देशक अनुराग कश्यप पनि नेपालसम्म आएका थिए। फिल्म निकै राम्रो छ। यसलाई ठुलो पर्दामा हेर्न निकै मजा आउँछ। उपल्लो डोल्पामा रहेको नेपाल र तिब्बतको बोर्डरबाट लिएका हिमालका मनोरम दृश्यहरूबाट डोर्याउँदै फिल्मले स्पिरिचुअल दुनियाँमा पुर्याउँछ। फिल्म हेरेर फर्किँदै गर्दा अद्भुत अनुभूति लिएर फर्किएको आभास मिल्छ। म जस्तै भाषा बुझिँदैन होला भनेर चाहिँ नबस्नुहोला, मजाले बुझिन्छ। कतै बुझिएन भने ध्यान दिएर पढे भइहाल्छ। यो फिल्मलाई रेटिङ गर्नुपर्दा म दिन्छु 5मा 4.5 स्टार।
साम्बाला कस्तो लाग्यो हजुरलाई? राम्रो छ है? के मन पर्यो हजुरलाई? साम्बालाको के मन पर्यो हजुरहरूलाई? साम्बाला कस्तो लाग्यो हजुरलाई?
तिब्बतियन गाउँमा माथि हिमाल एरियाको त्यहाँको चाहिँ कथाहरू राम्रो देखाइएको छ। उहीँको भाषामा छ, हामीलाई उहीँको नेचुरल फिल आउने खालको छ। सबटाइटल नपढे पनि भावले नै बुझिने खालको छ। ओढारमा त्यो टाँसीले लेखेको ढुङ्गाहरूमा सबै के के लेखेको हुन्छ हो, त्यो लेखेको चाहिँ मलाई राम्रो लाग्यो।
यो फिल्मले अमेरिकामा अर्को वर्ष हुने ओस्कार अवार्डको 97औं संस्करणका लागि नेपालबाट प्रतिनिधित्व गर्ने भएको छ। ओस्कार अवार्डको लागि निर्माण टिमलाई धेरै धेरै शुभकामना भन्दै म एकराज प्रधान यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।